परिवारको अब सबै यो अहिले अब विवेकमै हुनुहुन्छ हैन। अब त भए तापनि अब किनभने आफूले गर्नुपर्ने कर्तव्यबाट वञ्चित हुनु भएन, तैपनि उहाँहरूले आफ्नो धैर्य धारणा गरेर अब यत्रो उहाँहरूले अहिले एउटा के भने एउटा घरको आफ्नो परिवार मात्रै बितेको होइन रहेछ, राष्ट्रले नै केही कुरा चाहिँ एउटा तारा गुमाएको रहेछ भन्ने कुरा चाहिँ शोकपछि जुन के अरे उहाँको पार्थिव शरीरको अन्त्येष्टि गर्ने बेलामा जुन राष्ट्रको तपाईँको चाहिँ सम्माननीय उप राष्ट्रपतिज्यू पाल्नुभयो हैन, राष्ट्रिय सम्मान पाउनुभयो। विभिन्न तपाईँको चाहिँ मिडियाहरूले अथवा तपाईँको चाहिँ कलाकार सङ्घ संस्थाहरूले जुन उहाँप्रति एउटा श्रद्धाञ्जली व्यक्त गर्नुभयो, त्यो किसिमले उहाँहरूको एउटा चाहिँ उसमा आत्मामा एउटा मलमपट्टि लगाएको छ।
कतिपय कुराहरू सुनिन्छ होइन, अब जस्तै लामाहरूकोमा चाहिँ अब यो संस्कार गर्दाखेरि मृत्यु पश्चातको संस्कारमा अघि पनि तपाईँले भन्नुभयो होइन, यो चाहिँ स्वर्गमा गयो गएन अथवा कुन चाहिँ जीव जनावरमा चाहिँ आयो भन्ने कुरा गर्नुभयो नि, त्यो चाहिँ कसो डोकोले छोपेर राख्छ त्यहाँनिर जेको पैताला भोलिपल्ट देखिन्छ त्यो कुराहरू भन्ने कहीँ कतै मैले सुनेको जस्तो पनि लाग्छ कि यो साँचो कुरा हो?
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू उपस्थित भएको छु र यतिखेर चाहिँ म स्वयम्भूमा छु र आज चाहिँ नेपालको एकदमै चर्चित कलाकार तथा गायक जयनन्द लामाज्यूको चाहिँ आज घेवा रहेको छ। उहाँ बित्नु भएको लगभग 21 दिन भइसकेको छ र हामीले अगाडि पनि उहाँको चाहिँ देहान्त भएको समयमा पनि उहाँको चाहिँ साडु भाइ आरबी लामा सरसँग केही कुराकानी अथवा जानकारी लिएका थियौँ र अब उहाँको यो हरेक संस्कारहरू, हरेक जातिहरूको आफ्नो संस्कार हुन्छ र लामाको पनि आफ्नै संस्कार छ र आज चाहिँ घेवाको दिन पनि परेको छ। अब कसरी चाहिँ उहाँको चाहिँ अन्त्येष्टि चाहिँ सकिन्छ, अन्तिम हुन्छ, यो विषयमा उहाँबाट केही जानकारी लिनेछु। आरबी सरलाई स्वागत छ।
धन्यवाद।
हजुर, पहिला पनि हामीले कुराकानी गरेका थियौँ, उहाँको बारेमा यहाँले स्पष्ट जानकारी पनि गराउनु भएको थियो होइन, र आज चाहिँ घेवा पनि रहेछ होइन।
हजुर हजुर
यो खास चाहिँ घेवा भनेको चाहिँ के हो, यसको बारेमा बताइदिनुहोस् न।
हजुर। अब यो घेवाको अर्थ त अब धर्म भन्ने हो होइन।
हजुर
अब धर्म चाहिँ कहिले अब गरिन्छ भन्ने कुरामा चाहिँ अब उहाँ जुन मृत्यु पश्चात जुन उहाँको आत्माहरू भट्किरहेको हुन्छ होइन, र त्यो आत्मालाई नियन्त्रण गरेर अब उहाँलाई चाहिँ यो हाम्रो चाहिँ छवटा लोकबाट चाहिँ पार गर्ने, जस्तो अबको प्रेत लोक, पशु लोक, यो मानव लोक, अब राक्षस यो चाहिँ लोक, विभिन्न यो लोक भनेको छवटा लोक चाहिँ हामीले चाहिँ एकदम दुःखद लोक हो अथवा जन्मेपछि मर्नुपर्ने र जीवनकालमा विभिन्न किसिमका हामीले दुःख पीडा पाउने र यो छवटा लोकबाट चाहिँ मुक्ति हुनुपर्छ र त्यसको लागि ओम भन्ने पेमा हुँ भनेर चाहिँ त्यो चाहिँ हामी छवटा लोकबाट मुक्ति हुनको लागि हामीले घेवा गर्नुपर्छ र त्यो घेवा चाहिँ हामीले चाहिँ 49 दिनभित्र गर्नुपर्ने नै हुन्छ। र आज चाहिँ हामीले खास उहाँलाई 21 दिनको पारेर चाहिँ गर्न खोजेको, तर तिथिले चाहिँ आज 21 दिन भएको छैन। तिथिले चाहिँ 21 भयो तर मितिले पुगेको छैन, तैपनि तिथि समातेर हामीले आज 21 दिनमा उहाँको घेवा गरेको हो।
हजुर
र त्यो घेवाको अर्थ त उहाँको चाहिँ आत्माले अब यो छ लोकबाट पार गरेर उहाँको चाहिँ स्वर्गलोकमा वैकुण्ठमा बास होस् भन्ने एउटा प्रार्थना गरिने यो अन्तिम नै त्यो जुन हाम्रो काजक्रिया, अब अरूको काजक्रिया भन्छ र हाम्रो बौद्ध परम्परा अनुसार जुन महायान र वज्रयानको चाहिँ पद्धतिबाट गर्नेलाई चाहिँ हामी घेवा भन्ने गर्छौँ।
हजुर हजुर। यो भनेपछि यो अब घेवा भनेपछि यति भएपछि उहाँको सबै संस्कारहरू सकियो कि अझै केही बाँकी छ?
अब उहाँको संस्कार हाम्रो पहिला चाहिँ 7-7 दिनको 7वटा धुन्चे गरेर चाहिँ अब 49को दिनमा भित्रमा घेवा समाप्त गर्नुपर्ने हो होइन। अब उहाँको अहिले चाहिँ यो घेवा गरिसकेपछि अब हाम्रो चाहिँ 49को दिनको एउटा पूजा हुन्छ अनि 49को पूजा सकेपछि अब यहाँ वार्षिक मात्रै हुन्छ।
हजुर
अनि यो बौद्ध धर्ममा परम्परा अनुसार के छ भने 49 पछि गरेको घेवाको चाहिँ अर्थहीन हुन्छ। किन भन्दाखेरि 49को दिनसम्म आत्माले भट्किरहेको कता न कता हुन्छ, तर 49को पछि चाहिँ उहाँले एउटा कुनै न एउटा लाइन अब उहाँको आत्मा कुनै न कुनै जीव जन्तु अथवा उहाँले अब स्वर्गमा होस् जहाँ होस् उहाँको चाहिँ आत्मा प्रवेश भइसकेको हुन्छ। त्यसले गर्दा चाहिँ अब घेवाको अर्थ रहँदैन र 49 भित्रै गर्नुपर्छ भन्ने हुनाले अब उहाँको 49मा एउटा पूजा हुन्छ र उहाँको जुन एउटा हाम्रो के अरे अस्तु हुन्छ, त्यो अस्तु चाहिँ राखिराख्छ अहिले 49सम्म र 49 भित्र अथवा 49 पछि उहाँलाई चाहिँ अब नमोबुद्ध, अब लुम्बिनी अथवा तपाईँको यही नागार्जुन डाँडामा, स्वयम्भूमा, बौद्धमा जहाँ अनुकूल पर्छ, जहाँ जान सकिन्छ त्यहाँ गएर चाहिँ त्यो रिक्सेल भन्छ हाम्रो त्यो जुन अस्तु, त्यसलाई चाहिँ कुचाएर अनि के अरे तेलमा उसमा बत्तीमा मुसेर त्यसलाई बालिने गर्छ।
हजुर हजुर
अन्तिम चाहिँ पूजा त्यही हुन्छ।
हजुर। भनेपछि 49 दिनमा चाहिँ अन्तिम पूजा।
हजुर हजुर।
हजुर। अब यो कतिपय कुराहरू सुनिन्छ होइन, अब जस्तै लामाहरूकोमा चाहिँ अब यो संस्कार गर्दाखेरि मृत्यु पश्चातको संस्कारमा अघि पनि तपाईँले भन्नुभयो होइन, यो चाहिँ स्वर्गमा गयो गएन अथवा कुन चाहिँ जीव जनावरमा चाहिँ आयो भन्ने कुरा गर्नुभयो नि, त्यो चाहिँ कसरी डोकोले छोपेर राख्छ त्यहाँनिर जेको पैताला भोलिपल्ट देखिन्छ त्यो कुराहरू भन्ने कहीँ कतै मैले सुनेको जस्तो पनि लाग्छ कि यो साँचो कुरा हो?
त्यो चाहिँ लामाहरूले गर्ने विधि हो होइन। अब वास्तवमा त्यो ठ्याक्कै त्यस्तो कुरा चाहिँ त्यो पहिचान हुँदैन होइन।
हजुर
अब जस्तो अब यो आफ्नो धर्मको हुन्छ, जस्तो अब गुरुङहरूको कुराले गर्ने हो भने एउटा बाख्रालाई छोडिदिन्छ अनि विभिन्न भेराइटी खानेकुराहरू राखेको हुन्छ। अब त्यो खानेकुराहरू चाहिँ अब के अरे त्यो जसको काखमा गएर खायो उहाँलाई मन पर्यो, उहाँको एकदम पहिला मिल्ने साथी थियो भन्ने त्यस्ता खालकोहरू अब भनौँ न एउटा जनविश्वास गर्ने एउटा हुन्छ होइन। हुन चाहिँ तपाईँले अब भने जस्तै अब यो जुन ढोकाको बाहिर अब हजुरले भने 49 पहिला दिनमा कस्तो दिनमा खरानीमा चाहिँ त्यतिखेर चाहिँ टेक्दाखेरि कस्तो खालको चाहिँ त्यो पहिलाको छाप आउँछ अनि उहाँ जन्म भयो अरे भन्ने खालको यो किंवदन्ती हो, तर यो तथ्य छैन।
हजुर, तथ्य छैन। तर यो संस्कार चाहिँ लामामा हुन्छ कि हुँदैन त?
हुन्छ, लामामा पनि हुन्छ होइन, त्यो हेर्नेले हेर्छ, तर खास त हेर्नुमा त्योभन्दा पनि हाम्रो चाहिँ बरु यो तपाईँको मान्छे मरिसकेपछि उहाँको त्यो के भन्छ त्यो आत्मा कता कहाँ पुगिरहेछ के गरिरहेछ भन्ने खालको एउटा त्यो चाहिँ हुन्छ होइन। अनि त्यतिखेर चाहिँ कहिले कहिले कस्तो हुन्छ उहाँको आत्मा चाहिँ एकदम यो अब मान्छे बाँचिन्जेलमा आफूले जुन चिजलाई एउटा चाहिँ माया बढी बेसी गरेको हुन्छ त्यसैमा रुमालेर बढी त्यता चाहिँ उहाँको ध्यान अथवा केन्द्रित भएर आत्मा केन्द्रित भएर बसेको हुन्छ। त्यसले गर्दा उहाँलाई त्यहाँबाट चाहिँ छुटकारा गर्नलाई चाहिँ उहाँलाई एउटा अलिक विशेष पूजा गर्नुपर्ने भन्ने हुन्छ कि। जस्तो अब जसलाई को उहाँले जिउँदोको अवस्थामा बढी माया गर्नुहुन्छ त्यसको आत्मासँग उहाँ चाहिँ बढी प्रभावित भएर त्यसैमा रुमालेर बस्यो भने त्यो मान्छेलाई अलिकति दुख बिमारीहरू हुने, बिसन्चो होइन, बिसन्चो दुख बिमारी यस्तो हुने भएको हुनाले त्यस्तो भयो भने उहाँलाई एउटा एक किसिमको एउटा पूजा गरेर उहाँलाई अलिकति बिदाई गर्नुपर्छ भन्ने खालको चाहिँ कुरा ल्याउँछ। तर अरू चाहिँ कहाँ पुग्यो के पुग्यो भन्ने कुरा चाहिँ अहिलेसम्म त्यसरी निष्कर्ष निकाल्न कसैले सकेको छैन।
हजुर, अब यसै पनि अब सबैको होइन मृत्यु पछि सबैको आत्मा चाहिँ शान्त होस् भनेर सबैले आफ्नो संस्कार अनुसार पूजा पाठहरू पनि गरिन्छ होइन। तर अब स्वर्गलोकै गयो अथवा यो चाहिँ यही जनावरमा गयो भन्ने चाहिँ लामाहरूको पनि त्यो खासै चाहिँ एउटा हुन्छ नि सत्य तथ्य चाहिँ छैन त्यसमा।
सत्य तथ्य छैन, त्यो एउटा अनुमान
त्यो छाप, त्यो जस्तै खरानीमा चाहिँ छापहरू पनि देखिन्छ भन्छ नि, त्यो चाहिँ के छ?
अनि कसैको कसैको देखिन्छ कसैको देखिँदैन होइन। अब कसैको तपाईँको पानीमा हेर्ने, कसैले त्यो खरानीमा हेर्ने, कसैले त्यो सपनामा मैले यस्तो देखेँ भन्ने खालको यो सबै किंवदन्ती कुराहरू हो, तर यसमा तथ्य चाहिँ छैन, त्यो तथ्य छैन।
हजुर, अब यो उहाँको होइन हाम्रो जयनन्द ज्यूको चाहिँ अहिले परिवारको अवस्था के कस्तो छ?
परिवारको अवस्था अब जुन अहिले त अब विवेक नै अब यो दुखान्तले अब उहाँको परिवारको अब सबै यो अहिले अब विवेकमै हुनुहुन्छ होइन। अब त भए तापनि अब किनभने आफूले गर्नुपर्ने कर्तव्यबाट वञ्चित हुनु भएन, तैपनि उहाँहरूले आफ्नो धैर्य धारणा गरेर अब यत्रो उहाँहरूले अहिले एउटा के भने एउटा घरको आफ्नो परिवार मात्रै बितेको होइन रहेछ, राष्ट्रले नै केही कुरा चाहिँ एउटा तारा गुमाएको रहेछ भन्ने कुरा चाहिँ शोकपछि जुन के अरे उहाँको पार्थिव शरीरको अन्त्येष्टि गर्ने बेलामा जुन राष्ट्रको तपाईँको चाहिँ सम्माननीय उप राष्ट्रपतिज्यू पाल्नुभयो होइन, राष्ट्रिय सम्मान पाउनुभयो, विभिन्न तपाईँको चाहिँ मिडियाहरूले अथवा तपाईँको चाहिँ कलाकार सङ्घ संस्थाहरूले जुन उहाँप्रति एउटा श्रद्धाञ्जली व्यक्त गर्नुभयो, त्यो किसिमले उहाँहरूको एउटा चाहिँ उसमा आत्मामा एउटा मलमपट्टि लगाएको छ। त्यसैले अहिले उहाँहरू मान्छे एउटा मर्ने त त्यो के अरे सत्यतै छ होइन, तर त्यसमा पनि उहाँको अहिले हामीलाई ताजा ताजा यस्तो दुःखद घटना घटे तापनि तर जुन उहाँले पाएको सम्मान र जुन गरेको जुन माया प्रेम सद्भाव सबैले गर्दाखेरि अहिले उहाँहरूमा केही कुराहरू त्यो चाहिँ क्षतिपूर्ण भनौँ न एउटा कुरा पुर्दै आएको छ, घाउ पुर्दै आएको छ। र जुन आजको यो घेवाको कार्यक्रममा पनि अब सम्माननीय के अरे सभामुखज्यू अग्नि प्रसाद सापकोटाज्यू पाल्नुभयो, उहाँ अब सिन्धुपाल्चोक जिल्लावासी पनि हो र उहाँ स्वर्गीय जयनन्द लामासँग उहाँ घनिष्ठ पनि हुनुहुन्थ्यो र उहाँ सभामुखज्यू पाल्नु भएर आज के भन्नुभयो भने म अन्त्येष्टिको दिनै मेरो आउने ठुलो इच्छा थियो, तर हाउस चलेको भएर म आउन सकेन, त्यसमा म क्षमा प्रार्थी छु। र आज घेवाको दिनमा म आएर उहाँप्रति एउटा चाहिँ यसरी श्रद्धाञ्जली व्यक्त गर्न पायो। अब उहाँले छोटो समयमा उहाँले धेरै कुरा छोडेर के अरे राष्ट्रको लागि, एउटा आफ्नो संस्कृतिको लागि एउटा ठुलो चिज उहाँले छोडेर जानुभएको छ। यसलाई नै अब हामीले सङ्कलन गरेर अब परिवारहरूले पनि छोरा जुन परिवारहरूले पनि अब यो चिजलाई सङ्कलन गरेर यो बुबाको लागि एउटा जीवित राख्ने, एउटा उहाँको सम्झनामा एउटा फाउन्डेसन, एउटा ट्रस्ट गठन गर्नु, अब मेरो तौर तरिकाबाट के सकिन्छ म पनि सहयोग गर्न तयार छु भनेर जानुभएको छ। अब यसरी सबैले अहिले चाहिँ हौसलाहरू जस्तो उहाँसँग एउटा चाहिँ बुढाबुढी बुढी बनेर जुन खेल्ने एउटा डोमा शेर्पा आउनु भएको छ र उहाँले सभामुखज्यूले बोलाएरै भन्नुभयो र तपाईँहरू नै हो अब उहाँले जीवित राख्ने होइन, यो लोकमा नभए पनि तर उहाँको जुन कला संस्कृतिलाई लाई के अरे जुन अभिनयलाई अब के अरे उहाँलाई चाहिँ जीवित राख्ने काम तपाईँहरूले गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र त्यसकारण चाहिँ अब अहिले जुन त्यो दुःखको खाल्टो घाउहरू पुरिँदै गएको छ, पुरिँदै गएको छ।
हुन्छ त, अब आज पनि होइन फेरि घेवाको बारेमा पनि बताइदिनु भएको छ र यो हामी लगभग उहाँको चाहिँ अब अन्तिमको अघिल्लो चाहिँ एउटा संस्कारमा रहेछौँ होइन। फेरि पनि हाम्रो तर्फबाट पनि हाम्रो जयनन्दज्यूको चाहिँ आत्मालाई चिरशान्ति कामना गर्दछु र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, ल धन्यवाद। तपाईँलाई पनि अब चाहिँ धेरै धेरै धन्यवाद। पहिला पनि अब तपाईँहरूले देहान्तको बेलामा पनि आएर चाहिँ एउटा कभर गरिदिनु भयो, आज यो घेवाको अन्तिमको दिनमा पनि आएर यस्तो रिपोर्टिङ गर्नुभयो, यसको लागि धन्यवाद। र म तपाईँहरूको मिडियाबाट पनि मेरो साडो दाई स्वर्गीय जयनन्द लामा उहाँको आत्माले वैकुण्ठमा बास होस् होइन, यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु।
हस्, thank you.